वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुरलाई आजको बिहानको मङ्गल के अरे बिहानको हाम्रो भागवतम क्लासमा हजुरलाई हार्दिक स्वागत छ। हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 28 अन्तर्गत शीर्षक छ अर्को जन्ममा पुनर्जन्म स्त्री भए भन्ने शीर्षकमा हामी क्रमिक अध्ययन गर्न गइरहेका छौँ। आजको श्लोक छ 31 अध्याय स्कन्ध 4 अध्याय 28 र श्लोक 31। हजुरले ध्यान दिएर सुन्नुहोला। म पहिला उच्चारण गरेर गर्छु, त्यहाँपछि हजुरले भन्नुहोला। एकैकस्य भवतेषां राजन्नर्बुदम् अर्बुदम् भुच्यते एदं वंशधरे महि मन्वन्तरं परम्। एकैकस्य भवतेषां राजन् बुर्बुदम् अर्बुदम् भुच्यते यद्वंशधरे महि मन्वन्तरं परम्। एकैकस्य भवतेषां राजन्नर्बुदम् अर्बुदम् भुच्यते यद्वंशधरे महि मन्वन्तरं परम्। प्रभुले दोहोऱ्याउनु होला। एकैकस्य भवतेषां राजन्नर्बुदम् अर्बुदम् भोच्यते यद्वंशधरेर् महि मन्वन्तरं परम्। एकैकस्य भवतेषां राजन् बुद्धम् अर्बुदम् भोच्यते यदं वंशधरेर् महिन मन्वन्तरं परम्।
एकैकस्य भवतेषां
एकैकस्य भवतेषां
राजन्
राजन्नर्बुदम् अर्बुदम्
भोक्ष्यते यद्वसंधरेर्
भोच्यते यद्वंशधरेर्
महि मन्वन्तरं परम्।
महिन मन्वन्तरं परम्। एकैकस्य भवतेषां राजन्नर्बुदम् अर्बुदम् भोच्यते यदं वंशधरे महि मन्वन्तरं परम्। माताजीहरू, एकैकस्य भवतेषां राजन्नर्बुदम् अर्बुदम् भोच्यते यद्वंशधरे महि मन्वन्तरं परम्। हरे कृष्ण। शब्द अर्थ एक एकस्य
एक एकस्य
प्रत्येक एउटाको अभवत भए तेषां उनीहरूका राजन हे राजा
अभवत भए तेषां राजन
अर्बुदम 1 करोड
अर्बुदम अर्बुदम
1 करोड
1 करोड अर्बुदम 1 करोड मोक्षते
अर्बुदम 1 करोड भोक्ष्यते भोग्नेछन् वा शासन गर्नेछन्। यत जसको
यत् जसको वंश
वंशधरे सन्तानहरूले मही सम्पूर्ण संसार
वंशधरै सन्तान सम्पूर्ण संसार
मनु अन्तरम एउटा मनुष्यको अन्त्यसम्म परम र त्यसपछि। अनुवाद तथा तात्पर्य। जय श्रील प्रभुपाद की। हे राजा प्राचीन बरिस राजा मलयध्वजका छोराहरूले हजारौं हजार छोराहरू जन्माए र उनीहरू सबैले मनुको अन्त्य र त्यसपछि पनि सम्पूर्ण संसारको रक्षा र शासन गरे। हजुरले मेरो पछि दोहोऱ्याउनु होला। हे राजा प्राचीन बरिस
हे राजा प्राचीन
राजा मलयध्वजका
राजा मलध्वजका छोराहरूले हजारौं हजार छोराहरू जन्माए र उनीहरू सबैले मनुको अन्त्य र त्यसपछि पनि सम्पूर्ण संसारको
छोराहरूले हजारौं हजार छोराहरू जन्माए र उनीहरू सबैले मनुको अन्त्य र त्यसपछि पनि सम्पूर्ण संसारको रक्षा र शासन गरे। तात्पर्य, ब्रह्माजीको एक दिनमा 14 मनु हुन्छन्। मन्वन्तर वा मनुको अवधि यसरी गणना गरिन्छ। 71 गुणा 43 लाख वर्ष। एउटा मनुले त्यति वर्ष बिताएपछि अर्को मनु आउनुहुन्छ। यस प्रकार यो ब्रह्माण्डको जीवनचक्र चलिरहेको छ। एकपछि अर्को मनुको समयमा कृष्ण चेतनाको सम्प्रदाय अघि बढिरहन्छ। त्यसको पुष्टि भगवद्गीता अध्याय 4 श्लोक 1 मा यसरी दिइएको छ। श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानम् अहम् अव्ययं विवस्वान् मनवे प्राह मनुर्इक्ष्वाक अब्रवीत्। आनन्ददायक भगवानले भन्नुभयो, मैले यो अविनाशी योगको विज्ञानको उपदेश सूर्य विवस्वानलाई दिए भनेको थिएँ। विवस्वानले मनुलाई र मनुले आफ्नो पालोमा इच्छाकुलाई भनेका थिए। यो भगवद्गीतामा विवस्वान अर्थात् सूर्यदेवले मनुलाई भन्नुभयो, मनुले आफ्नो छोरालाई भन्नुभयो, उहाँले अर्को मनुलाई भन्नुभयो। यसरी कृष्ण भक्तिको विकास र प्रचार कहिले रोकिएन। यो कृष्ण भावनामृत अभियान नयाँ अभियान हो भनेर कसैले पनि सोच्नु हुँदैन। भगवद्गीता र श्रीमद् भागवतले पुष्टि गरे अनुसार यो अति धेरै पुरानो अभियान हो, किनभने यो एकपछि अर्को मनु भएर आएको हो। वैष्णवहरू बीच प्रत्येकका आफ्ना व्यक्तिगत पहिचानका कारण विचारमा केही मतभेद हुन सक्दछ। तैपनि यस्ता मतभेद भए पनि कृष्ण भक्तिको प्रचार अघि बढिरहनु पर्दछ। श्री भक्ति विनोद ठाकुरको निर्देशन अनुसार श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरले कृष्ण भावनामृत अभियानको प्रचार व्यवस्थित रूपमा विगत 100 वर्ष अघि प्रारम्भ गर्नुभयो। श्री भक्ति सिद्धान्त सरस्वती ठाकुरका शिष्यहरू सबै गुरुभाइ हुनुहुन्छ। यद्यपि हामी बीच विचारमा केही भिन्नता भए पनि र हामी सबैले एकजुट भएर कार्य गर्न नसके पनि हामी प्रत्येकले आफ्नो क्षमता अनुसार कृष्ण भावनामृत अभियानलाई विस्तार गरिरहेको छौँ। साथै संसारभरि प्रचार गर्न धेरै शिष्यहरू बनाएका छौँ। जहाँसम्म हाम्रो सम्बन्ध छ, हामीले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ स्थापना गरिसकेका छौँ र युरोप अमेरिकाका हजारौँ भक्त अभियानमा समाहित भइसकेका छन्। निसन्देह यो जङ्गली आगो समान फैलिएको छ। कृष्ण भक्ति सम्प्रदाय भक्तिमय सेवाका 9 सिद्धान्तहरू श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम को आधारमा आधारित छन्, जुन कहिले रोकिँदैन। यो ज्ञान रङ्ग देशको भेदरहित भएर अघि बढिरहन्छ, कसैले पनि यसलाई रोक्न सक्दैन। यस श्लोकमा भुच्छते शब्द अति महत्त्वपूर्ण छ। जसरी राजाले आफ्नो नागरिकको रक्षा गर्दछ, त्यसरी नै भक्तिमय सेवाका सिद्धान्तहरूको पालना गर्ने भक्तहरूले संसारका सबै प्राणीहरूको रक्षा गर्दछन्। संसारका मानिसहरू तथाकथित धार्मिक सिद्धान्तहरू, स्वामीहरू, योगीहरू, कर्मीहरू र ज्ञानीहरू जसले उनीहरूलाई आध्यात्मिक धरातलमा कसरी चढ्ने भनेर सही मार्ग देखाउन नसकेकाले तिनीहरू दिक्क वा हैरान भएका छन्। सम्पूर्ण संसारमा भक्तिमय सेवाको प्रचार गर्ने प्रमुख चार सम्प्रदाय छन्। यी रामानुज सम्प्रदाय, माधव सम्प्रदाय, विष्णु सम्प्रदाय र निम्बार्क सम्प्रदाय हुन्। मध्व गौडीय सम्प्रदाय विशेष गरेर भगवान चैतन्य महाप्रभुबाट आएको हो। यी सबै भक्तहरूले कृष्ण भावनामृत अभियानको व्यापक प्रचार गरिरहेका छन् र छद्य अवतारहरू, स्वामीहरू, योगीहरू र अन्यबाट व्याकुल र असमञ्जसमा परेका अबोध जनताको रक्षा गरिरहेका छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदामह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरुं श्रीयुतपादकमलं श्री गुरु वैष्णवं च श्री रूपं साग्रजातं सहगण रघुनाथ उइतं तं सजीवं सद्वैतं सवधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादं सहगण ललिता श्री विशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपीश गोपिकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हजुरहरूलाई फेरि पनि हाम्रो यो बिहानको भागवतम कथामा हजुरलाई हार्दिक स्वागत छ। हाम्रो शीर्षक छ अर्को जन्ममा पुरञ्जन स्त्री भए। अगाडिको क्लासहरूमा हाम्रो सद्य प्रभुजीहरूले व्याख्या गर्दै आइराख्नु भएको छ कि पुरञ्जन को हुनुहुन्छ र नारद मुनिले किन पुरञ्जनको उदाहरणहरू दिइराख्नु भएको छ भन्ने कुरा हजुरले बुझिन सक्नुभयो। यो चाहिँ राजा प्राचीन परिषदलाई चाहिँ पुरञ्जनको एउटा जीवन कहानी बताएर चाहिँ उहाँलाई सल्लाह सुझावहरू दिइराख्नु भएको छ कि अब राजा प्राचीन परिषद चाहिँ उहाँ कर्मकाण्डमा एकदमै यज्ञमा बढी आसक्त हुनुहुन्थ्यो। उहाँलाई भक्तितिर अगाडि बढाउनको लागि चाहिँ नारद मुनिले चाहिँ उहाँलाई यो उदाहरण दिएर चाहिँ ज्ञान दिइराख्नु भएको छ र हामीले यो अध्ययन गरेका छौँ। र आजको श्लोकमा छ यहाँ भन्नुहुनेछ राजा प्राचीन परिषदलाई कि हे राजा प्राचीन परिषद, राजा मलयध्वजका छोराहरूले हजारौँ हजार छोराहरू जन्माए र उनीहरू सबैले मनुको अन्त्य र त्यसपछि पनि सम्पूर्ण संसारको रक्षा र शासन गरे। अब यहाँ राजा प्राचीन परिषदलाई चाहिँ नारद मुनिले भन्नुहुन्छ कि राजा मलयध्वजको छोराहरूले हजारौँ हजार छोराहरू जन्माए र उनीहरू सबैले मनुको अन्त्य र त्यसपछि पनि सम्पूर्ण संसारको रक्षा र शासन गरे भनेको छ। के हजुर तपाईँले अब तपाईँहरूले सुनिसक्यौँ कि पुरञ्जन चाहिँ उसको मृत्यु भएर एउटा नारीको उसले शरीर धारण गरिसकेको छ र ऊ चाहिँ विदर्भ राजा विदर्भको छोरी विदर्भीको रूपमा चाहिँ उसको चाहिँ जन्म भएको छ। र त्यो विदर्भीलाई चाहिँ कसले चाहिँ राजा मलयध्वजले चाहिँ विवाह गरे। राजा मलयध्वज चाहिँ एकदमै वीर योद्धा थियो र उसले चाहिँ धेरै राजाहरूलाई चाहिँ पराजित गरेर चाहिँ विदर्भका छोरी विदर्भीलाई चाहिँ उसले विवाह गरेको थियो। र अब राजा मलयध्वज र विदर्भीको दुईजनाको बाट सन्तान उत्पन्न भए। अब पहिलो छोरी उत्पन्न भइन्, जन्मिन्, त्यसपछि 7जना छोराहरू जन्मे। यो 7जना छोराहरू चाहिँ एकदमै पराक्रमी थिए, एकदमै उनीहरू शक्तिशाली थिए, पराक्रमी थिए र उनीहरू चाहिँ द्रविड देश भन्नाले इन्डियाको साउथमा पर्छ र उनीहरू चाहिँ त्यो देशको चाहिँ त्यो देशमा उनीहरूले शासन गरे र कतिसम्म शासन गरे भनेको चाहिँ यहाँ आजको श्लोकमा व्याख्या गरिएको छ कि उनीहरूले चाहिँ एक मनुको जीवनसम्म चाहिँ उनीहरूले शासन गरे भनेको छ। अब एक मनुको हामीले यहाँ भगवद्गीताबाट पनि हामीले ज्ञान भगवद्गीता हामीले जान्नु थाहा हुन्छ कि भगवद्गीताबाट पनि यहाँ व्याख्या गरिएको छ कि अब एक मनुको आयु चाहिँ कति हुन्छ भनेर चाहिँ यहाँ व्याख्या गरिएको छ। र एक मनुको आयु चाहिँ जस्तै कलियुगको आयु 4,32,000 वर्ष, द्वापरयुगको आयु 8,64,000 वर्ष, त्रेतायुगको 12,96,000 वर्ष र सत्ययुगको 17,28,000 वर्ष। र यो सबै टोटल गर्दाखेरि 43,20,000 वर्ष हुन्छ यो सब टोटल गर्दाखेरि। अब यो 43,20,000 इन्टु 71 भनेपछि अथवा यो टोटल 43,20,000 वर्ष चाहिँ 71 पटक चक्कर लगाउँदाखेरि मनुको आयु हुन्छ। त्यस्तै जस्तै ब्रह्माजीको आयु भन्यो भने यो 43,20,000 वर्ष इन्टु 1000 पटक चाहिँ यो कलियुग, द्वापरयुग, सत्ययुग, त्रेतायुग 1000 पटक चक्कर लगायो भने चाहिँ ब्रह्माजीको एक दिन हुन्छ, यसलाई कल्प भनिन्छ। तर 71 पटकमा चक्कर लगायो भने चाहिँ यो चाहिँ मनुको आयु हुन्छ। लगभग अब हाम्रो मनुष्यको क्यालकुलेसन अनुसार चाहिँ 30,67,20,000 वर्ष हुन्छ एक मनुको चाहिँ आयु। भनेपछि अब तपाईँहरूले चाहिँ अब के अरे हाम्रो उको अब कल्पनाभन्दा पनि पर कुरो हुन्छ वास्तव भन्यो भने हामीले सोच्नै सकिँदैन। र यति लामो चाहिँ आयु हुन्छ मनुको। अब त्यो त्यति वर्षसम्म चाहिँ राजा मलयध्वजको छोराहरूले चाहिँ शासन गरे भनेर चाहिँ यहाँ भनिएको छ। र यो जो भगवद्गीताको ज्ञान चाहिँ यहाँ प्रभुपादले तात्पर्य भन्नुभएको छ कि यो भगवद्गीता ज्ञान पहिले निस्केको नयाँ सिर्जना होइन। भगवद्गीताको ज्ञान चाहिँ एकदमै सनातन पुरानो यो चाहिँ ज्ञान हो। ताकि भगवान्ले सबभन्दा पहिला सूर्यदेवलाई चाहिँ यो ज्ञान चाहिँ दिनुभयो, अथवा सूर्यदेव पनि भनिन्छ, उहाँलाई विवस्वान भनिन्छ। यो ज्ञान चाहिँ भगवानले चाहिँ प्रत्यक्ष रूपमा सूर्यदेवलाई दिनुभएको थियो। अनि सूर्यदेवले चाहिँ कसलाई दिनुभयो? मनुलाई दिनुभयो, जो चाहिँ मनुष्यहरूको परमपिता भनौँ न, अब मनुलाई चाहिँ दिएको थियो। अब यो मनुहरू चाहिँ यहाँ भनेको छ कि मनु चाहिँ ब्रह्माजीको एक दिनमा 14वटा मनुहरू हुन्छन् र त्यो 14वटा मनु मध्येमा चाहिँ सबभन्दा पहिला चाहिँ विवस्वानले चाहिँ पहिलो मनुलाई चाहिँ यो ज्ञान दिनुभएको थियो। अनि त्यो मनुले फेरि यो ज्ञान चाहिँ कसलाई दिनुभयो? राजा इच्छाकुलाई दिनुभएको थियो। यसरी चाहिँ यो परम्पराबाट भगवद्गीता ज्ञान चाहिँ चल्दै आएको छ र यो कहीँ पनि यसमा यो टुटफुट छैन। त्यसरी नै आज चार सम्प्रदायद्वारा चाहिँ यो भगवद्गीताको ज्ञान चाहिँ कन्टिन्युस प्रचार प्रसार भइरहेको छ। त्यसै अब हाम्रो त्यसै मध्येमा हाम्रो इस्कन अथवा हाम्रो गौडीय सम्प्रदाय पनि माधव आचार्यबाट चाहिँ कन्टिन्युस भइरहेको छ। यहाँ प्रभुपादले भन्नुभएको छ यो कि यो भन्नुहुन्छ कृष्ण भावनामृत चाहिँ संसारभरि फैलिएको छ, यो अटुट रूपमा यो भविष्यमा पनि चलि नै रहनेछ। बिचबिचमा हुनसक्छ भक्तहरूमा वैष्णवहरू बिचमा कुनै किसिममा सिद्धान्तहरूमा अलिअलि भनौँ न कुनै कुराहरूमा मतभेद फरक भए पनि तर सबैको लक्ष्य के हुन्छ, यो हाम्रो वैदिक सनातन यो ज्ञानलाई चाहिँ कन्टिन्यू चाहिँ अब गरिरहने छन् र भविष्यमा पनि यो कन्टिन्यू रहिरहनेछ भन्ने चाहिँ प्रभुपादले यहाँ भन्नुहुन्छ। र हामीले यहाँबाट के बुझ्नुपर्छ भने यो हाम्रो वैदिक सनातन धर्मको यो ज्ञान छ, प्रत्यक्ष ज्ञान हो कि भगवान्ले चाहिँ यसरी गुरु परम्पराद्वारा चाहिँ अब यो भगवान्को ज्ञान चाहिँ गुरु परम्पराद्वारा चाहिँ यो कन्टिन्यू आइरहेको छ र यो चाहिँ एकदमै परम सत्य छ। यसमा चाहिँ यो कुनै मनोकल्पित यो कुनै ऊ चाहिँ होइन कि एकदम यो परम सत्य छ, भगवान्बाट प्रत्यक्ष रूपमा चाहिँ यो ज्ञान चाहिँ हामी कहाँ आइरहेको छ। र यहाँ प्रभुपादले जो भोत्सते शब्द चाहिँ अति महत्त्वपूर्ण भनेर चाहिँ भन्नुभएको छ कि किनभने जसरी राजाले आफ्नो नागरिकको रक्षा गर्दछ त्यसरी नै भक्तिमय सेवा सिद्धान्तहरू पालना गर्ने भक्तहरूले संसारका सबै प्राणीको रक्षा गर्छन् भनिन्छ। कि अहिलेको जो कथाकथित जो समाजसेवीहरू हुन्छन्, विभिन्न किसिमको संस्थाहरू छन्, संस्थाहरू विभिन्न समाजहरू संस्थाहरूले मानव कल्याणको कुराहरू गरिरहेका छन्, विभिन्न किसिमको सङ्घ सङ्गठन उहाँहरूले चाहिँ बनाएको छन्। त्यस्तै राष्ट्रसङ्घ समेत पनि यसमा लागिरहेको छ। तर वास्तवमा भने कृष्ण भावनामृतले मात्रै वास्तविक के अरे कल्याणको काम, रक्षाको काम गर्ने, कल्याणको काम गर्ने गर्छ। किनभने अहिलेको तथाकथित समाजहरूले संस्थाहरूले सिर्फ मनुष्यको लागि मात्रै उहाँहरूले चाहिँ सोचेको हुन्छन्, मनुष्यको लागि मात्रै उनीहरूले चाहिँ रक्षा गर्ने कल्याण गर्ने सोचेको छन्। तर उनीहरूले अरू प्राणीहरूको लागि कुनै त्यस्तो किसिमको रक्षाको कार्य गरेको छैन। जस्तै अब उनीहरूले विभिन्न किसिमको नाम मात्रको लागि चाहिँ यस्तो कल्याण कार्य गर्ने भनेर चाहिँ विज्ञापन गरिरहेका छन्, तर उनीहरूले सेल्टर हाउसहरू खोलेर अथवा बस्तलाहरू खोलेर कति निर्दोष प्राणीहरूको हत्या गरिरहेका छन्। त्यसलाई चाहिँ हामीले वास्तविक कल्याण भन्नु सकिँदैन। वास्तविक कल्याण भनेको चाहिँ केवल वैष्णवहरूले मात्रै गर्नु सक्छ, किन वैष्णवहरूले चाहिँ मनुष्यको कल्याणको लागि अरू प्राणीहरूको लागि पनि उनीहरूले रक्षा गरिरहेका छन्। अब जस्तै अब हामीले मुख्य कुरा अरू पशुहरूमा चाहिँ जो गौमाता हुनुहुन्छ, गौमातालाई रक्षा गर्नु मनुष्यको एकदम कर्तव्य हो। यो मात्रै वैष्णवहरूले मात्रै यसको कार्य गर्छन्। जस्तै अरू सबै जीवहरूलाई चाहिँ माया गर्ने, दया गर्ने गरिराख्नु मनुष्य यो हाम्रो वैष्णवले मात्रै गरिरहन सकेको छ। नभए अरू कुनै त्यस्तो संस्था त छैन कि जसले सब प्राणीहरूलाई बचाउनुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो किसिमको वास्तविक कल्याणहरू गरेको छैनन्। मात्र हाम्रो वैष्णव सम्प्रदाय समाजले चाहिँ सबैको कल्याणको लागि, हितको लागि गरिरहेका छन्। त्यसकारण चाहिँ यो सबै प्राणीहरूको लागि रक्षाको लागि चाहिँ हाम्रो वैष्णव सम्प्रदायलाई नै के त एकदमै सर्वश्रेष्ठ कल्याणकारी भनेर हामीले भन्न सकिन्छ। र हामीले आजको श्लोकबाट हामीले ब्रह्माजीको जो आयु छ अनि मनुको आयुको बारेमा पनि हामीले जानकारी पाइयो कि जो ब्रह्माजीको जो एक दिन भनेपछि ब्रह्माजीको एक दिनमा चाहिँ हाम्रो मनु चाहिँ 14वटा मनु हुन्छन्। अब 14वटा मनुको जीव सकिएपछि मात्रै ब्रह्माजीको एक दिन हुन्छ। अब 14वटा मनुमा पनि जस्तै एक मनुको आयु चाहिँ हाम्रो क्यालकुलेसनले 30 करोड 67 हजार 20 हजार वर्ष चाहिँ हुन्छ भन्ने कुरा हामीले ज्ञान पाइयो। अनि यो कलिको 4,32,000 वर्ष, द्वापरको 8,64,000 वर्ष, त्रेताको 12,96,000 वर्ष र सत्ययुगको 17,28,000 वर्ष। अब यो सबै गरेर 43,20,000 वर्ष हुन्छ र यसको 71 पटक चाहिँ यो चक्र गर्दा चाहिँ मनुको चाहिँ के हुन्छ, आयु हुन्छ। र राजा पुरञ्जनलाई चाहिँ जो नारद मुनिले उहाँलाई चाहिँ जो यो उदाहरण दिएर चाहिँ भक्तिमय सेवामा लाग्नुको लागि प्रोत्साहन गरिरहेको छ। र हामीले पनि राजा पुरञ्जनबाट हामीले के शिक्षा पाउन सकिन्छ भने हामीले यो भौतिक आसक्तिहरूबाट हामीले कसरी बच्ने त, हाम्रो इन्द्रियहरूलाई कसरी नियन्त्रण गर्ने र हाम्रो इन्द्रियहरूलाई अथवा कसरी भक्तिमा लगाउने भन्ने कुरा हामीले राजा पुरञ्जनको जीवनबाट हामीले चाहिँ सिक्नु सकिन्छ। जस्तै राजा पुरञ्जन चाहिँ आफ्नो अब श्रीमतीको आसक्तिमा रात दिन डुबिरहेको हुन्थ्यो अथवा अनि उसले त्यही रात दिन श्रीमतीको स्मरण गर्दाखेरि, रानीको स्मरण गर्दाखेरि उसले मर्ने बेलामा पनि उसले आफ्नै श्रीमतीको अथवा ऊ चाहिँ के गर्छ, स्मरण गर्छ र उसले चाहिँ उसको अर्को जुनीमा चाहिँ स्त्री हुनु परेको छ। यसरी नै हामीले पनि जुन चिजलाई हामीले भौतिक चिजहरूलाई हामीले ज्यादा स्मरण गरिन्छ भने त्यही हाम्रो भोलि गएर हाम्रो परिणाम त्यही नै हुन्छ, अथवा हामीले जुन चिजको स्मरण गर्यो भोलि त्यो नै हामीले प्राप्त गर्न सकिन्छ। र यदि हामीले भगवान्को स्मरण गऱ्यौँ भने मात्रै हाम्रो जीवन के हुन्छ, भोलि भगवान धाम जान सकिन्छ अथवा भगवान्लाई प्राप्त गर्नुहुन्छ। यदि पुरञ्जन जस्तो हामीले भौतिक चिजहरूमा नै आफ्नो सन्तानहरूमा, आफ्नो धन सम्पत्तिहरूमा, आफ्नो घरमा, आफ्नो भौतिक पदहरूमा हामीले स्मरण गरिराख्यौँ भने यही भौतिक जीवन नै हामीले प्राप्त गर्न सकिन्छ र हामी यही जन्म मृत्यु जरा व्याधिको हामीले चक्रमा परिराख्नुपर्छ। र यसबाट बच्नुको लागि चाहिँ हामीले चाहिँ यस भगवान्को सेवामा हाम्रो इन्द्रियहरूलाई सबै भगवान्को सेवामा लगाएर हामी चाहिँ हाम्रो मन, हाम्रो जति पनि हाम्रो बुद्धिहरू छ भगवानको सेवामा लगाइराख्यो भने, भगवानलाई स्मरण गरिराख्यो भने अनि हामी शरीर छोड्ने बेलामा हामीलाई अवश्य पनि भगवानको के त स्मरण हुन्छ अनि हाम्रो जीवन सफल हुन्छ। अब यदि हामीले भगवानमा मन लगाएन भने हाम्रो भौतिक संसारतिर हाम्रो मन जान्छ अनि यसबाट चाहिँ हाम्रो भोलि के दुर्गति हुन्छ। त्यस कारण हामीले चाहिँ जरुरी छ कि हामीले भगवानको सेवामा रात दिन हामीले हाम्रो इन्द्रियहरूलाई, कर्मेन्द्रियहरूलाई, हाम्रो बुद्धिहरूलाई, हाम्रो मनलाई भगवान्कै सेवामा हामीले जस्तो हुन्छ जुनै पनि सेवाहरू, चाहे हामीले पुजारी सेवा भयो, चाहे हामीले किचन सेवा हो, चाहे हामीले बुक प्रचार प्रसार गर्ने, यसरी नै हामीले गरेर चाहिँ हामीले हाम्रो मनलाई चाहिँ भगवान्मा स्मरण गराउन सक्यौँ भने अनि हाम्रो जीवन सफल हुन्छ। हामीले पुरञ्जनबाट यही सिक्न सकिन्छ कि हामीले भौतिक आसक्ति गर्नु हुँदैन, नत्र भने हामीले भोलि गएर चाहिँ हाम्रो दुर्गति हुन्छ भनेर चाहिँ हामीले सिक्यो। र हामीले भक्तिलाई नै विशेष हामीले जोड दिनुपर्छ। हाम्रो जीवन भनेको भक्ति हो। भक्ति गरेर नै हामीले चाहिँ भगवान्लाई प्राप्त गर्न सकिन्छ भनेर चाहिँ आजको हामीले श्लोकबाट सिक्यौँ। र अब अर्को श्लोकमा हामीले अध्ययन गरिनेछ कि भगवान् कृष्णका परम भक्त मलयध्वजको जेठी छोरीको विवाह महामुनि अगस्त्यसँग भयो भनेर चाहिँ भनेको छ। कि अहिले आज चाहिँ हामीले छोराहरूको बारेमा मात्रै अब ज्ञान पायो, तर भोलिबाट चाहिँ भोलि चाहिँ अगस्त्य मुनिको छोरीको बारेमा चाहिँ अर्को श्लोकबाट चाहिँ हामीले अध्ययन गरिन्छ। हरे कृष्ण। श्रीमद् भगवतम क्लास की जय, श्रील प्रभुपाद की। हजुरको केही राय सल्लाह, केही सुझाव छ भने हजुर भन्नुहोस्।